हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल कार्तिक महिनाको 14 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 अक्टोबर महिनाको 30 तारिक आज काग तिहार। हामी कहाँ नेपालीहरूको महान पर्व बडा दशैं पछाडि दोस्रो ठूलो पर्व तिहार प्रवेश गरेको छ। काग तिहार आज परेको छ। यमराजको सन्देश यमुनाबाट यमलोकमा लाने कागलाई हामीले स्मरण गर्छौं र अकाल मृत्युबाट निवारण होस् भन्नका लागि कागलाई खानेकुरा खान दिने र यमराजको सन्देश पठाउने मूल उद्देश्यका साथमा आज हामी कागलाई पूजा गर्छौं। हामी हिन्दू धर्मावलम्बी, काग पनि देवता, कुकुर पनि देवता, गाईबस्तु पनि देवता, कुश पनि देवता, बेल पनि देवता, तुलसी पनि देवता, सबैलाई हामी भगवानको ईश्वरको स्वरूपको रूपमा मानेर पूजा गरेर मान सम्मान गर्छौं। यस्तो विशिष्ट संस्कृति धर्म परम्परामा आधारित हामी सबैलाई बधाई छ। आज काग तिहार, तिहारको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै कुरालाई अगाडि बढाउँछौं। आज धन्वन्तरी जयन्ती। धन्वन्तरी स्वास्थ्यसँग जोडेर विशिष्ट उपचार प्रणेता भगवानका रूपमा लिइन्छ। नेपाल सम्बत 1144 कौला गा त्रयोदशी, हस्ता नक्षत्र, वणिजकरण, वैधृति योग र कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। आज हामी यो कार्यक्रम तयार गर्ने क्रममा नेपालको पूर्वी भूभाग पाँचथर जिल्ला फिदिम आइपुगेका छौँ, हाम्रो थाक थलो, र यहीँबाट कार्यक्रम प्रस्तुत गर्दैछौँ। र हामीले पछिल्लो समयमा बनाउने चिना, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना यसरी बनाउने गरेका छौँ, जसमा तपाईँको जन्मकुण्डलीको विभिन्न गुण, दोष शास्त्र प्रमाण सहित नेपालीमा अर्थ लगाएर दिने गरेका छौँ र कुन समयमा कुन दशा चल्छ, कुन दशामा के गुण हुन्छ, के दोष हुन्छ भन्ने कुरा पनि हामी प्रस्तुत गर्ने कोसिस गर्छौँ र त्यो बेलामा के उपाय गर्नुपर्छ भनेर पनि हामी राख्ने प्रयास गर्छौँ, ताकि व्यक्तिको आयु 120 वर्ष लामो हुन्छ भन्ने मनसायका आधारमा बनाइएको बृहत्तर चिना हुन्छ। यो बृहत्तर चिनामा तपाईले प्राप्त गर्न सक्नुहुन्छ कि के के गुण छन् दशामा, के के दोष छन् दशामा, तिनको उपाय के हुन सक्छ। अहिले शास्त्रले बताएको उपाय सहित हामी यसरी सबै कुरा सविस्तार रूपमा प्रमाणसहित नेपालीमा अर्थ दिने गरेका छौँ। आज जन्मेका शिशुको आद्य दशा, सुरुको दशा चाहिँ चन्द्र आद्य दशा रहने भएका कारणले गर्दा तरल पदार्थ प्रिय, रात्रिकालीनका काम गर्न मन पराउने, स्त्री प्राधान्य काम गर्न मन पराउने, मनोचिकित्सक जस्तो कामहरू गर्न मन पराउने रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु विशेष राम्रो रहन्छ भने सङ्कट आद्य दशा रहने भएका कारणले गर्दा स्वास्थ्यमा केही गडबडी हुन्छ कि भन्ने सामान्य सङ्केत पनि गर्दछ। आज जन्मेका शिशु संसारमा जहाँ जन्मे पनि सङ्कटाको मन्त्र पढाइदिनु भयो भने राम्रो हुन्छ। ओम ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा यो मन्त्र न्वारनको दिनमा शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। संसारमा जुनसुकै शिशु जुनसुकै स्थानमा जन्मे पनि जन्मकालिक नाममा चिनामा जुन नाम आउँछ त्यही राशिबाट शिशुको नाम राखिदिनु भयो भने विशेष राम्रो रहन्छ। किनभने चिना भनेको चिनाउने काम हो, परिचय पत्र हो। परिचय पत्र चिनामा एउटा परिचय पत्र, बोलाउने अर्कै परिचय पत्र, स्कुलमा अर्कै परिचय पत्र, कलेजमा अर्कै परिचय पत्र, नागरिकतामा अर्कै, पासपोर्टमा अर्कै, कसरी परिचय पत्र यस्तो धेरै भयो भने त ग्रहले दिने आशीर्वाद, भगवानले दिने आशीर्वाद, ग्रहले दिने शुभ किरण, समाजले दिने कामना एउटै ठेगानामा पर्दैन। त्यसो भएका कारणले गर्दा भर्सक एउटै राशिबाट बोलाउने नाम, चिनाको नाम राखिदिनु विशेष राम्रो रहन्छ। यो कुरा हामीले बरोबर भनिरहेका हुन्छौँ। सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर विभिन्न मन्त्र पूजा पाठहरू गराइदिन सक्नुहुन्छ तपाईँले तपाईँ बसेको ठाउँमा, वा त्यो सम्भावना छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। यो मन्त्र पूजा पाठ तपाईँको नाममा हामीले गराउन सक्छौँ। तपाईँले बसी बसी आफ्नै ठाउँमा बसी बसी हेर्न सक्नुहुन्छ, मन्त्र पूजा पाठ हेर्न सक्नुहुन्छ। नाम गोत्र थर उच्चारण गरेर हामीले गराउँछौँ, भगवानसँग पुकार गर्छौँ, हे भगवान राम्रो होस् भनेर भन्छौँ। जन्मकालिक नाम, बोलाउने नाम उच्चारण गरेर आगामी दिनमा राम्रो रहोस् भनेर वैदिक मन्त्रहरू पढेर जन्मोत्सवको कामना गर्नेछौँ।
हामीलाई आजसम्म जति पनि साथीहरूले चिना हेराउनु भएको छ ती सबै साथीहरूको हामीले डाटाबेस सुरक्षित राखेका छौँ। त्यसमा केही नम्बरहरू परिवर्तन भएको छ भने वा हामीलाई चिना हेराउँदाखेरि जन्ममितिहरू गलत थियो, सच्याउनु पर्ने छ भने हामीलाई भन्नुभयो भने हामी त्यसलाई सच्याएर राख्नेछौँ र आगामी दिनमा तपाईँलाई हरेक वर्ष जन्मोत्सवको शुभकामना सहित यो दिनमा तिथिका आधारमा जन्मोत्सव तपाईँको पर्दैछ भनेर जानकारी गराउनेछौँ। किनभने हामीले मनाउने जन्मोत्सव चाहिँ तिथिका आधारमा हुन्छ, गतेका आधारमा होइन। हामी देवताका सन्तान, देवतालाई हामी अग्रज मान्छौँ। हाम्रा पुर्खाहरू राम भगवान रामनवमी, बुद्ध भगवान बुद्ध पूर्णिमा, कृष्ण भगवान कृष्ण जन्माष्टमीमा जन्मतिथि मनाउँछौँ हामी भने हाम्रो पनि, तपाईँ हाम्रो पनि जन्मोत्सव मनाउँदाखेरि तिथिकै आधारमा मनाउँछौँ, मनाउनु पर्छ। हाम्रा पुर्खा बाँदर होइनन् हो। पशुपक्षीको, कल कारखानाको, उद्योग धन्दाको वार्षिक उत्सव हामी गतेका आधारमा मनाउन सक्छौँ। तर हामी मनुष्य, मनुका सन्तान, भगवानका सन्तान भएका आधारमा भगवानले जन्मोत्सव मनाउने जस्तै तिथिकै आधारमा हामी जन्मोत्सव मनाउनु पर्छ भन्ने मूल मनसायका साथमा हामीले यो अभियान सञ्चालन गरेका छौँ। तपाईँलाई हरेक वर्षको जन्मोत्सवको तिथि पारेर तिथिभन्दा 2-4 दिन अगाडि नै जन्मोत्सवको जानकारी गराउँछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुनेछ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। अवसरवादीहरूले फसाउने चेष्टा गर्नेछन्। योजना गोप्य राख्नुहोला। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। बाध्यताले अनावश्यक अलमल बनाउन सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला, सावधान हुनुहोला।
वृष राशि,
वृष राशिका लागि रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका जुट्न सक्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। आफ्ना काम स्थगित हुनाले मन खिन्न हुनेछ। कमजोरीले चिन्ता बढाउन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि रचनात्मक काम प्रारम्भ गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। दाम्पत्य जीवन रमाइलो रहनेछ। आमदानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। समग्रमा दिन रमाइलो नै रहनेछ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। आयार्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि फाइदै हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि आजको काममा खर्च लागे पनि दिगो फाइदा हुने काम प्राप्त हुन सक्छ। चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। मेहनतले धेरैको मन लोभ्याउने र उपलब्धि आर्जन हुनेछ। जीवनशैलीमा परिवर्तन आउन सक्छ। बेसुरमा काम गर्ने बानीले मेहनत खेर जानेछ, यो कुरा विचार गर्नुहोला। पुरानो गतिले पनि काम बिग्रन सक्छ, यो कुरा पनि विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि प्रयास गर्दा टाढाको यात्रा गर्ने अवसर जुट्न सक्छ। व्यवसायमा लगानी बढाउन सकिनेछ। स्वास्थ्यका लागि खानपानमा सचेत रहनुहोला। पहिलेका समस्या दोहोरिन सक्छन्। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ। मुख्य काममा बाधा हुँदा मन खिन्न हुनेछ। परिस्थिति अप्ठ्यारो देखिए पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा आश मारेको फल पनि प्राप्त हुन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले आफ्ना कामको तारिफ गर्नेछन्। साथै अन्नको पनि लाभ होला। विभिन्न सहयोग र उपहार पाइनेछ। आय आर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
तुला राशि,
तुला राशिका लागि मान सम्मान बढ्नेछ भने बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। भाग्यले नचिताएको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन्। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि नयाँ काममा सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। लामो यात्राको प्रक्रिया अगाडि बढ्न सक्छ।
पढाइ लेखाइमा पनि समय दिन नसकिएला। हुलमुलमा धनमाल हराउन सक्छ, सचेत रहनुहोला। टाढाको यात्राको पनि सम्भावना छ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ।
धनु राशि,
धनुराशिका लागि आज मनज्ञ धन आर्जन होला। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतका कमी कमजोरीलाई सुधार गर्ने अवसर प्राप्त हुनेछ। समुदायको भलाइ हुने काम सम्पादन गर्न सकिनेछ। विभिन्न अवसर जुटे पनि अरूलाई आश्वासन दिने बानीले दुःख पाइनेछ। स्वास्थ्य कमजोर रहनाले चिताएको काम गर्न नसकिएला कि भन्ने संकेत पनि गर्दैछ। जिम्मेवारी भने बढी नै रहनेछ।
मकर राशि,
मकर राशिका लागि पति पत्नी बीच घर सल्लाह नमिल्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइ भेटिनेछन्। सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। सवारी साधनमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारो पर्न सक्छ। व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा श्रम तथा बुद्धि खर्चनु पर्ला।
कुम्भ राशि,
कुम्भ राशिका लागि प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग रहेको छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरू जुट दिनाले आँटेका कामहरू पनि सजिलै बन्नेछन्। विभिन्न व्यक्तिहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य जस्ता क्षेत्रमा रुचि बढ्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि नयाँ काम र हातमा आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यवसायमा लाभ लिने समय छ। सामाजिक कामको दायित्व बढ्नेछ। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल कार्तिक महिनाको 14 गते बुधबारको लागि विभिन्न राम्रो अनि नराम्रो समयका बारेमा जानकारी गराउँछौं। विशेष काम गर्नका लागि नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम, सफलता हासिल गर्नका लागि तपाईले अभिजित मुहुर्तमा गर्न सक्नुहुन्छ। अभिजित मुहुर्त रहन्छन् बिहानको 11:24 देखि 12:08 सम्म। अनि यही समयमा विशेष काम गर्न सकिन्छ, सकिँदैन, अप्ठ्यारो हुन्छ, सजिलो हुन्छ। यस्तो अवस्थामा तपाईँले ब्रह्म मुहुर्तमा राति नै उठेर नित्य कर्म, शौचादि कर्म गरेर भगवानलाई पुकार गरेर कागजपत्र छन् भने भगवानलाई चढाएर ल मेरो काम बनोस् भनेर भन्नुभयो, मन्त्र पढ्नुभयो, आशीर्वाद माग्नुभयो भने राम्रो हुन्छ। बिहानको 4:47 देखि बिहानको 5:25 भित्रमा यो समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाईँले आफ्नो जिल्लामा आफ्नो स्थानमा पनि यी समयहरू हेर्न सक्नुहुन्छ, हेराउन सक्नुहुन्छ। योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिन सक्नुहुन्छ। विदेशमा हो भने विदेशको योग्य स्थान, विदेशको आफ्नो स्थानबाट यी समयहरू पत्ता लगाउन सक्नुहुन्छ वा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आज खराब समय, सावधानी अपनाउनु पर्ने समय चाहिँ राहु काल रहन्छन्। बिहानको 11:46 देखि दिउँसोको 1:09 सम्म रहन्छन् र यमघण्टक काल खराब समय बिहानको 7:37 देखि बिहानको 9 बजेसम्म रहन्छन्। गुलिक काल बिहानको 10:23 देखि बिहानको 11:46 सम्म रहन्छन्। आज सर्वार्थ सिद्ध योग परेका छन्। सबै काममा सिद्ध हुन्छ। नयाँ काम, ठुलो काम गर्नका लागि रातिको 10:31 सम्म विशेष राम्रो मानिन्छन् र सँगसँगै चन्द्रवास आज दक्षिण दिशामा रहेका कारणले गर्दा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने अन्य विभिन्न दोषहरू रहँदैनन्। शूल दोष, दुर्घटना दोष, विभिन्न दोषहरू रहँदैनन् र दोह द खाएर सेवन गरेर तपाईँ यात्रामा जानुभयो भने अझै राम्रो हुन्छ। सँगसँगै हरेक दिनको दैनिक शुभ समय, अशुभ समय दिउँसोको, रातिको रहन्छन्। यो भिडियोलाई तपाईँले पज गर्दै गर्दै हेर्नुभयो भने पत्ता लाग्छ तपाईँले कुन काम गर्न आँट्दै हुनुहुन्छ, त्यो कामका लागि कुन बार बेला राम्रो रहन्छ, कुन होरा राम्रो रहन्छ हेर्न सक्नुहुन्छ। यहाँ अन्तिममा कुन कुन कामका लागि राम्रो भनेर बताइएको छ त्यो हेर्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दही वा यीबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रामा निस्कनु बढी मात्रामा राम्रो हुन्छ। यसले तपाईँको यात्रामा हुने अपशकुनहरूको दोष रहँदैन, यसरी बताइएको हुन्छ। सँगसँगै साहित्य जोडेका राम्रा कामहरूमा विद्या, नयाँ लुगा लगाउने, धार्मिक कार्य गर्ने, यात्रा आरम्भ गर्ने, औषधि निर्माण गर्ने, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम, पितृकार्य गर्न आजलाई राम्रो रहेको छ। अब हामी सुरुवात गर्दैछौँ। ग्रहको दशा हुन्छ, मलाई दशा लागो भन्छौँ हामी, तर दशा सधैँ नै रहन्छ। राम्रो दशा नराम्रो दशा जन्मेदेखि मृत्युसम्म हामी जतिखेर सास फेर्छौँ नि, प्राण दशा भन्ने हुन्छ एउटा, महादशा भन्ने हुन्छ, अन्तर्दशा भन्ने हुन्छ, प्रत्यन्तर दशा भन्ने हुन्छ, सूक्ष्म दशा भन्ने हुन्छ। दिनैपछि फेरिने प्राण प्राणमा फेरिने दशाहरू हुन्छन्। यो दशा नरहने भन्ने व्यक्ति त कोही हुँदै हुँदैन, सबैलाई हुन्छ दशा, मात्रै राम्रो कि नराम्रो भन्ने मात्रै कुराकानी हो। र अरू कुराहरू चाहिँ सबैलाई नआउन पनि सक्छ। पितृदोष, पितृश्राप, पितृबाधा, शत्रु बाधा, यी कुराहरू हामीले यो साताभरि कुराकानी जोड्यौँ नि, यो अरू कुराहरू चाहिँ नआउन पनि सक्छ। तर दशा र ऋण चाहिँ सबै व्यक्तिलाई आउँछ। देव ऋण, ऋषि ऋण र पितृ ऋण, र कसै कसैले ब्रह्म ऋण पनि भन्ने गरेको पाउँछौँ। चार किसिमका ऋण भनेर बताउनुहुन्छ, तर जे होस् ती कुराहरू आउँछन्, ऋण आउँछन्। तपाईँले आफूले काम गर्दै तिर्ने हो त्यो, आफूले सेवा गर्दै तिर्ने हो त्यो। दशा पनि सबै व्यक्तिलाई रहन्छ र असर कुन व्यक्तिलाई बढी असर गर्ने, कुन व्यक्तिलाई कम असर गर्ने भनेको चाहिँ प्रकृतिको आफ्नै किसिमको नियम हुन्छ। त्यही नियममा ठुल्ठुला व्यक्तिहरू हैन, महापुरुषहरू, ठुल्ठुला साहित्यकारहरू विभिन्न किसिमका दशामा, विभिन्न किसिमका पारिवारिक झमेलामा फसेर पनि उनीहरूले विशेष विशेषका किसिमका योगदानहरू समाजलाई दिन्छन्। त्यो दशाको उपज हो, ग्रह दशाको उपज हो, एउटा उपलब्धि हुन्छ। तर धेरै मान्छेहरू चाहिँ दशामा लागो मलाई भनेर तनाव लिने अनि तनाव लिने अनि तनाव लिने जाने सकियो। त्यस अर्थमा यस किसिमको दशा सबैलाई आउने भएका कारणले गर्दा ढुक्क भए हुन्छ। त्यो दशा शान्ति भन्ने एउटा पूजा विधि हुन्छ। ग्रह दशा शान्ति वर्षक हरेक वर्षको जन्मोत्सवको तिथि पारेर गर्नु राम्रो, वा हरेक वर्ष हरेक व्यक्तिले आफ्नो आफ्नो के के दशा छ यसो हेरेर गर्नुभयो भने राम्रो, पूजापाठ गर्नुभयो भने राम्रो, दशाले धेरै असर गर्दैन। यति कुराकानी जोड्यौँ आजका लागि। हामी साताभरि नै यस किसिमका कुराकानीमा जोडिने प्रयासमा रहनेछौँ। पितृश्रापका बारेमा, देव ऋणको बारेमा, भूत प्रेतको भयको बारेमा, शत्रुले गर्ने बाधाका बारेमा, ग्रह दशाका कारणले गर्दा क्षति हुने कुरामा, खराब योगहरूका बारेमा कुराकानीमा जोडिन्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, बेला बेलामा सेयर पनि गर्नुहुन्छ। धेरै धेरै धन्यवाद। प्रविधिमा हामीलाई विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ, विशेष धन्यवाद। म तुलसी भारद्वाज निरौला अनि प्राविधिक साथी विभोर अधिकारी बिदा माग्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।